नमस्ते, फेरि पनि हजुरहरूलाई गोपाल किचनमा स्वागत छ। अब आज चाहिँ म स्पेसल डिस हजुरहरूको लागि स्पेसल डिस बनाउने यहाँ कोसिस गरिरहेको छु। कि तपाईँहरूको घरमा चाहिँ यो तिहारको भाइ मसलाहरू उब्रेको अब घरमै बनाउँ भनेर चाहिँ हामी मसलाहरू किनेर ल्याउँछौँ। बचेको उब्रेको भनौँ बचेको भनौँ मसलाहरू, यहाँ यो बचेको मसलाहरू चाहिँ भाइ मसलाहरू तलाउने कार्यक्रम भन्नु पर्यो। अब एक नम्बरमा यो मखना अनि यो नरिवल, छोकडा, काजु, बदाम, दालचिनीहरू, यो ल्वाङ सुकमेल, यो मिश्री सबै यो भाइ मसलाको लागि ल्याएको उब्रेको हो यो सबै। यो चाहिँ अब यो किनेको, आज किनेको भने यो दुध भयो, यो अलिअलि यो मसलाहरू, यो चाहिँ सौँफ, यो चाहिँ गुँड, यो पिस्ता केलाइराखेको, यो अब किसमिस दाख भयो। अनि आज मैले किनेर ल्याएको चाहिँ यो लवङ गाडी भन्छ यसलाई, हाम्रो सुत्केरी मसलाहरूमा राख्ने यो औषधि हो, आयुर्वेद औषधि भन्नु पर्यो। अनि यो चाहिँ बत्तिसा, यो लवङ गाडी, यो चाहिँ बत्तिसा, अनि यो घिउ भयो, अनि यो चिनी भयो, यो दुध, अनि त्यसबाहेक चाहिँ यो खुवा पनि अहिले भर्खरै ल्याएको ताजा राम्रो खालको। अनि यो अलिकति ओखर पनि बचेको, ओखरलाई पनि तलाइदिउँ भनेर ओखर पनि फुटाएर केलाएर राखेको। अब हामी चाहिँ के गरौँ भन्दाखेरि पहिला नम्बर वानमा यो मखनलाई अलिकति घिउ हालेर भुट्नुपर्ने हुन्छ। यो मखन चाहिँ तलाउँ है त। पहिला हामी मखनालाई यो थोरै घिउ हालेर हामीले यो मखनालाई मजाले भुट्ने। अब यो त्यतिकै राख्यो भने त्यतिकै वेस्टेज खेरो खेर जान्छ। अब फुर्सद पनि नपाएको, अब तिहारभन्दा यता टाइम पनि नमिलेको, बल्ल बल्ल आज शनिबार चाहिँ टाइम मिलाएर यो बनाउने कोसिस गरिरहेको छु। यो मखनालाई चाहिँ यसरी मजाले घिउ अलिकति हालेर भुट्ने, मजाले तताउने भनौँ न, अन्त के हो, उसै पनि भुटिएको हो, तर यसलाई चाहिँ तताउनु पर्ने हुन्छ। त्यसपछि हामीले यो सोप पनि यो भुट्न अब पुग्यो, यो सोप अलिकति पनि यसैमा राखिदिनु। यो मखनाले चाहिँ हाम्रो शरीरमा जोर्नीहरू दुखेको अनि कम्मरहरू ढाडहरू दुखेको, यो दुधमा हालेर, यो मात्रै पिसेर दुधमा हालेर, तातो दुधमा हालेर बिहान बेलुका एक ग्लास खानुभयो भने पनि ढाड दुखेको, कम्मर दुखेको, जोर्नी दुखेको सन्चो हुन्छ। नपाएर भनौँ वास्ता नगरेर भनौँ, यो चाहिँ एकदम लाभदायक कुरा हो। यसलाई चाहिँ यसरी भुटेर मजाले पिसेर दुधमा हालेर खानु, हाम्रो कम्मर दुखाइ, घुँडा दुखाइ सबै भाग्छ। यो यस्तो गुणकारी चिज हो। यो मान्छेले मतलब नगरेर मात्रै हो। अब यो भयो मजाले, अहिलेको भन्दा कम भयो। अब यो सेलाएपछि धुरुम धुरुम जाने हुन्छ क्या। ल, अब यो हामी चाहिँ नरिवललाई यसरी मसिनो गरेर यसलाई काट्ने, मसिनो गरेर। अब पालो आयो छोकडा। छोकडालाई चाहिँ हामी सिलौटामा छाकछाक गर्नुपर्ने हुन्छ। यो काटेर मात्रै साथी हुन्छ। ल हुन्छ, यहाँ काट्ने यहाँ होइन, त्यसलाई भिजाएर राखे पनि हुन्छ। भिजाएर राख्यो भने अलिक टाइम लाग्ने भयो। अनि चाँडै गर्दा चाहिँ यसरी एक एकपल्ट यसरी हामी छाकछाक एक एकपल्ट हानेपछि यो फुटिहाल्छ। यो चक्कुले काटिरहन चाहिँ एकदम साह्रो पनि हुन्छ, ढिला पनि हुन्छ। भिजायो भने पनि ढिला हुने भयो।
भिज्न टाइम लाग्ने भयो, भिजाएर काटे पनि हुन्छ। कुच्याएर पनि सक्यो। अब यो हामीले चाहिँ फेरि यसलाई टुक्रा टुक्रा पार्ने। हेर्नु त, अब यो कुच्याएपछि यसरी कुट्छ, कुटेपछि यो गुदी निकाल्ने यसरी, अनि यसरी यसरी टुक्रा टुक्रा गर्ने, काटिरहनै परेन। यत्तिकै छोक्रासँग चाहिँ खानु मान्छेलाई मन पर्दैन, यसरी खायो भने जसलाई पनि मन पर्ने भयो। अब यो खायो भने खाइरहनु मन लाग्छ फेरि। यस्तो तपाईँको चाहिँ नि घरमा छोरी बुहारी परिवारहरूमा कोही सुत्केरी हुनुहुन्छ भने सुत्केरी मसला यस्तै गरी बनाउनु होला। 3 हप्तापछि मात्रै खुवाउनु पर्छ यसको औषधिहरू भन्ने चलन थियो पहिला पहिला। अहिले त के कसो हो, अहिले त अहिलेको मान्छेले के खान्छ यस्तो, कोही कोहीले मात्रै खाला। अब यसरी घरमा चाहिँ नि बनायो भने यो अब बचेको सामान पनि तल लाग्ने भयो, ताजा पनि हुने भयो, स्वच्छ पनि हुने भयो। अब बनाएर ताजा ताजा सबैले खान पनि पाउने भयो। अब बजारमा किन्यो भने महँगो पनि हुने भयो। अब फेरि उही सुत्केरीको नाम गरी टाउको मैले खाएँ भने चाहिँ सुत्केरीलाई ल्याएको अरूले खानेकुरा आएन, अनि करबरले अलिअलि सुत्केरीले खान्छ, अरू त हेरे हेरे। यसरी घरमा बनायो भने अलिक धेरै पनि हुन्छ, सबैले खान पाइयो, सबैले चाख्न पाइयो कस्तो हुँदो रहेछ भनेर। त्यसो भएर घरमा बनाउनु धेरै राम्रो। त्यसो भएर ध्यान दिएर हेर्नुहोला, सिक्नुहोला। यो त्यत्तिकै बचेको सामानहरू पनि तल लाग्ने, खान पनि पाइने, हेर्नु सबैतिर हुने। छोकराको काम पनि तमाम। यो चाहिँ जाडो महिनामा यस्तो बनाएर खानु बडा मजा आउँछ। बिदाको दिनमा पारेर बच्चा बुच्चीहरू पनि हुने, घरमा घर परिवार सबै जम्मा भएको बेलामा यसरी सबैले केलाउने, मसिनो गर्ने, काट्ने सबैले गऱ्यो भने एकैछिनमा पनि हुन्छ। अब हाम्रो यो सुत्केरी औषधि बनाउनुको लागि चाहिँ मुख्य चाहिने भनेको यो गुँद चाहिँ चाहियो। गुँदले हाम्रो चाहिँ अब सुत्केरीको अवस्थामा चाहिँ हाम्रो सुत्केरी छोरी मान्छेहरूको चाहिँ शरीर चाहिँ एकदम कमलो हुन्छ। 2 हप्ता 3 हप्तापछि बिस्तारै बिस्तारै शरीर चाहिँ ऊ हुँदै जान्छ। त्यो जुन बेला सुत्केरी हुन्छ त्यो बेलामा चाहिँ एकदम शरीर चाहिँ एकदम कमलो हुने भएको भएर अनि यो 3 हप्ता 20-22 दिनपछि चाहिँ अनि यस्तो यो गुँद चाहिँ फुलाउने, अनि यो चाहिँ चाहियो। अब यो नरिवल छोक्रा अलिअलि त भइहाल्छ, यिनीहरू चाहिँ अब त्यति अनिवार्य छैन। अब काजु पनि भयो भने ठिकै, नभए पनि ठिकै। यो मधेसी बदाम पनि हाम्रो अब शरीरको लागि राम्रो हुने भयो। 1 नम्बरमा यो गुँद, अनि 2 नम्बरमा यो चाहिँ हाम्रो आयुर्वेदिक औषधि लवङ्गारी। यो चाहिँ हाम्रो शरीरको लागि अब पेट बलियो हुने, शरीर बलियो हुने सबै यो औषधि मिसाएको हुन्छ, एकदम राम्रो। अनि यो हाम्रो बत्तिसा भने पनि शरीरको लागि चाहिँ पेट बलियो गर्ने। अब यो बत्तिसा चाहिँ नि शरीर एकदम अब तागतिलो भनौँ न, इनर्जी तागतिलो, प्रोटिन सोटिन के के हो नि। अब यो चाहिँ पेट सम्बन्धी, पेटको लागि चाहिँ अब हाम्रो पाचन शक्ति, अब खानेकुरा पच्ने, पेट बलियो हुने, वायुको लागि यो चाहिँ एकदम राम्रो हुन्छ। अनि यो औषधि चाहियो भने चाहिँ गणेश थानमा पाइन्छ यो बहिरी पसलमा। अनि यो बत्तिसा र लवङ्गारी, बत्तिसा पेट सम्बन्धी हो, यो लवङ्गारी चाहिँ हाम्रो शरीर बलियो बनाउने भनौँ न। अरू यो काजु साथी यताउति इच्छा लागे हालिनु भयो, इच्छा नलागे नहालिनु भयो, यिनीहरू चाहिँ चाहियो। खुवा चाहिँ गुदपाकको लागि यो खुवा भयो, खुवा चाहिँ नभई भएन।
खुवामा अब हामीले यो गुँदहरू पुऱ्याएर यताउति गरेर चिनी, दुध, घिउ सबै मिलाएर बनाउने। अहिले बनाउनु पालो आउँदैछ भनौँ न। पहिला मसला तयार पारौँ। यिनीहरू चाहिँ अब यो काजु, मधेसी बदाम अलिक बढी बढी राखेको हुन्छ, तर मैले यहाँ घरमा चाहिँ यो तिहारमा भाइ मसलाको लागि ल्याएको, अलिकति उब्रिएको, त्यही काम चलाएको मात्रै हो। यिनीहरू चाहिँ आफूलाई जति इच्छा लाग्छ त्यति राख्नु मिल्यो। यहाँ मैले चाहिँ यो मसला, यो औषधि पातकहरू मात्रै किनेर ल्याएँ। यो चाहिँ सबै तिहारकै बाँकी हो। मधेसी बदाम पनि मैले अब यसरी आदि गरिदिएँ भनौँ न। ल, अब यो पेस्ताको काम पनि सक्यो। अब यो हामीले चाहिँ यो मसला, काजु किसमिसहरू, नरिवल छोकडा अनि गुँद सबै यो घिउमा भुट्नुपर्छ। त्यसको लागि यहाँ मैले घिउ पनि बसालेको छु। गुँद एक नम्बरमा पहिला गुँद भुटेर हेरौँ है त। ल, घिउ तातिसकेको छ। अब यो गुँद भुट्ने तरिका चाहिँ यसरी अलिअलि सर अलिअलि हाल्ने, एकैचोटि गाम गुम राख्नु हुँदैन, अलिअलि हाल्ने यसरी। हेर्नु त, यसरी अलिअलि हालेपछि सबै यसरी छुट्टिन्छ। मैले अस्ति एउटा भिडियोमा हेरेको, एक बट्टा गुँद एकैचोटि गाम गुम हालेको, ढिक्का ढिक्का गुँद हाल्ने। गुँद भुट्ने तरिका चाहिँ त्यस्तो होइन। गुँद चाहिँ यसरी अलिअलि अलिअलि हालेर भुट्नुपर्छ। यो सबै एक एक दाना छुट्टिनु पर्ने हुन्छ। यो यसरी सबै छुट्टिनुपर्छ। यो ढिक्का ढिक्का भएपछि त्यसको कुनै अर्थ पनि रहँदैन, कुनै त्यो राम्रो पनि हुँदैन। ढिक्का ढिक्का भएर चाम्रो न चाम्रो खानै नहुने हुन्छ। त्यसो भएर गुँद चाहिँ यसरी अलिअलि फुर्र पुरै दाना नछुटिने, दानालाई चाहिँ नजोडिने गरेर यसरी भुट्नुपर्छ। यसरी छरेर हेर्नु त, अलिअलि गरेर। हतार गऱ्यो कि त बिग्रियो। ल, गर्छु मात्रै भनेर भएन, मिलाएर गर्नुपर्ने हुन्छ। बनाउनु त बनाउने, के कसरी बनाउने भन्ने कुरा आइडिया भएन भने बिग्रिन्छ सामान। ल हेर्नुहोस् त, यसरी यो गुँद भुट्ने बेलामा धेरै आगो कडा गर्नुहुन्न, तुरन्तै राम्रोसँग फुल्दैन, तुरन्तै खैरो हुन्छ फेरि। अब आगो अलिकति कम गरौँ है त। नरिवल छोकडा पनि यसरी मजाले भुट्ने। ल, धेरै बेर भुट्नु पर्दैन, यो अलिअलि खैरो भएपछि भइहाल्यो। तुरन्तै यस्तो रातो हुन्छ। भुटेर राख्यो भने चाहिँ एकदम मिठो हुन्छ। र पनि यसरी यो एकैचोटि थुप्रो थुप्रो नहालिकन अलिअलि अलिअलि गरेर भुट्ने, हतार नगरिकन। ल हेर्नु त, यहाँ अलिअलि रातो भएपछि भइहाल्यो। किसमिस, दाख पनि भनिन्छ, किसमिस पनि भनिन्छ। दाखलाई पनि यसरी मजाले फुराइदिने यसरी। ल हेर्नुहोस् त कस्तो हुन्छ यो फुराएपछि। ल हेर्नुहोस्, यो फुराएपछि यसरी सबै यो फुलेपछि पाक्यो। यो यत्तिकै यो काँचै राख्यो भने क्याचा क्याचा गर्ने हुन्छ। यसरी फुल त्यो तेल घिउमा भुटेपछि चाहिँ मिठो हुन्छ। किसमिस अथवा दाख। यो चाहिँ सबै एकैचोटि हालिदिउँ है त। काजु, बदम, पिस्ता हामीले यसरी सबै घिउमा यसरी भुटेर गुडपाकमा हाल्नु एकदम मिठो हुन्छ। काजुको काम पनि भयो, अलिअलि रातो भएपछि भइहाल्यो, धेरै बेर भुटिरहनु परेन। अब हाम्रो यो मखना सोप पनि भुटियो, यो मसलाहरू पनि भुटियो, यो गुँद पनि भुटियो। हेर्नुहोस् त यहाँ गुँद यस्तो चाहिँ मोतीको दाना जस्तो जोडिनु हुँदैन, ढिक्का ढिक्का हुनु हुँदैन। ल, तपाईँहरूले गुँड भुट्नुभयो भने चाहिँ यसरी अलिअलि गरेर भुट्ने गर्नुहोला, एकैचोटि नहाल्नु होला। अब हाम्रो यो मसला चाहिँ सबै भुटेर सक्यो। अब यसलाई हामी पिस्नेतिर लागौँ है त। अब यो सोप र यसलाई चाहिँ हामी मिक्सचरमा पिनौँ है त। यसको काम पनि भयो। ल हेर्नु यहाँ, यो मखना, घिउमा भुटेको मखना यसरी पिसिन्छ, मजाले धुलो हुन्छ। तपाईँलाई चाहिँ जोर्नीहरू दुखेको, ढाड कम्मर दुखेको छ यदि भनेदेखि बिहान बेलुका एक एक ग्लास दुधमा एक एक चम्चा यो फिटेर खानु होला। महिना दिनमै च्वाट्टै बिसेको हुन्छ। अब यो मखनाको धुलो आधी निकालेर आधी यहीँ राखेँ मैले। अब यो ओखर पनि यसैमा राख्ने, यो दालचिनी पनि यसैमा राख्ने। हेर्नुहोस् यहाँ 12 मसला 13 स्वाद भनेको यहाँ 24 मसला 26 स्वाद आउने भइसक्यो। ल, 24 मसला 26 स्वाद। दालचिनी पनि त्यसैमा, यो मिश्री पनि किन बाँकी राख्नु, यसलाई पनि पिसिदिउँ नि यहीँ। ल, सबै यसरी पिसिदिने। सिँगी सिँगी त के खानु र। यो धुलो मिश्री पनि यहीँ राखिदिने, यो ल्वाङ सुकमेल पनि यहीँ राखिदिने। ल आमामा, के के हो के के हो। अब पालो आयो खुवाको। हामीले यो खुवा घोट्नको लागि घिउमै डाइरेक्ट भुटे पनि हुन्छ, अनि यसरी चिनी पानी उमालेर भुटे पनि हुन्छ। अब पहिला हामी थोरै पानी हालौँ। हामी चाहिँ चिनी चास्नी बनाएर बनाऊ है त गुडपाक। यसलाई चाहिँ बाक्लो गरेर पकाउनु पर्छ पहिला। घिउमा खुवा चाहिँ घिउमा भुट्यो भने अलिक मोटो मोटो हुन्छ, अनि यसरी चिनीमा घोट्यो भने चाहिँ अलिक मसिनो हुन्छ, पुष्टकारीको जस्तो स्वाद आउँछ। घिउमा भुटे पनि हुन्छ, यसरी चिनीमा भुटे पनि हुन्छ। चिनीमा भुट्यो भने चाहिँ चिनी अलिक बाक्लो गरेर पकाउनु पर्ने हुन्छ यसरी। अब हामीले यो पुष्टकारी पनि यस्तै गरी चिनीमा उमालेर बनाउने हो। एक दिन म पुष्टकारीको रेसिपी पनि राख्छु समय मिलाएर। तर खुवाको हो, सक्खरको होइन, खुवाको। ल हेर्नुहोस् त यहाँ यो चिनी यसरी बाक्लो गरी पकाएपछि यसो रातो रातो हुन्छ। यो हामीले चाहिँ कन्टिन्यू चलाइरहनु पर्छ, छोड्नु हुँदैन। छोड्यो कि डढ्ने टाँसिने हुन्छ, त्यसो भएर चलाएको चलाइ, आगो अलिकति मधुरो सानो गरेर भए पनि चलाइरहनु पर्छ। चलाउनु छोड्यो कि टाँसिएर कालो कालो भइहाल्छ, डढ्छ फेरि। त्यहाँ चला चलाइ गरेर त काहीँ काहीँ टाँसिसक्छ। त्यसो भएर अल्छी नमानिकन मजाले चलाउनु पर्छ यो। अब यो औषधि बनाउने भयो भने एकतिर बसाल्ने, एकछिन चला जस्तो गर्ने, एकतिर छोडेर हिँड्ने, उतातिर अर्कैतिर अल्मलेर त फेरि यतातिर पाप्रा पाप्रा कालो न कालो हुन्छ, गरेको मेहनत सबै खेर जान्छ फेरि। भन्ने बेला औषधि, खाने बेला गोल भन्दा नि अब ऊ नराम्रो भएपछि के काम लाग्यो। त्यसो भएर खानेकुरा हामीले जे बनाए पनि बनाउने, बसाल्ने, एकतिर हिँड्ने गर्नुहुन्न। गरेका काम चाहिँ पुरा भएपछि मात्रै, कि छोड्नै पर्ने भयो भने आगो निभाउने, आगो बन्द गर्ने, नत्र भने गरेको काम चाहिँ चटक्क छोडेर अर्कोतिर लाग्नु पनि हुँदैन। करिब करिब यो चाहिँ 20 मिनट जति भयो घोटिरहेको।
हेर्नु त, यसरी फक्क फक्क फुलेर बुस बुस माथि आयो भने चाहिँ यो पाक्यो। हेर्नुहोस् त, त्यहाँ अलिअलि आफै यो फुलेर आएको जस्तो हुन्छ। यो चाहिँ पाकेको भनेर सङ्केत दिएको। अब यो पाक्यो। अब हामी चाहिँ यसलाई के गर्छौँ फेरि, जब यो खुवा पाक्छ अनि हामीले यसमा दुध हालिदिने यसरी। हेर्नुहोस् त, चलाउनु फेरि यसरी। यो दुधलाई पनि पकाउनु पर्यो होइन र? हो नि। हामीले यसरी यो गुडपाक खुवा घोट्ने बेलामा खुवा यो रातो रातो भएपछि, खुवा पाकेपछि दुध हाल्यो भने चाहिँ यो नरम हुने, मिठो पनि हुने भयो, नरम पनि हुन्छ। होइन भने यो खुवा अलिक चाम्रो पनि हुन्छ, कडा पनि हुनसक्छ। दुध हालेपछि चाहिँ कडा नहुने भयो, नरम हुन्छ, मिठो पनि हुने भयो। खुवा मात्रै भयो भने फेरि कक्रक्क त्यो कडा पनि हुनसक्छ कि फेरि। ल, फेरि अब यसरी दुध हालेन भने चाहिँ फेरि गुडपाक त फेरि कुरुम कुरुम गर्ने पुस्तकारी हुन्छ फेरि। ल, अब यो दुध पनि पाक्यो। दुध पाकेपछि हामीले चाहिँ यो बत्तिसा यहाँ राखेर एकछिन चलाइदिने। बत्तिसा पनि पाक्यो भनौँ। यो चाहिँ हामीले पानीमा चाहिँ औषधि उमालेर खाएको जस्तै हो। बत्तिसालाई एकपल्ट तातोमा यसरी चलाइदिने। अब यस्तो बित्तिकै यो भुटेको भएर एकैछिनमा पाक्छ भनौँ न। ल, लवङ्गारी चाहिँ भुटिरहनु परेन, बत्तिसालाई चाहिँ एकछिन यसरी तातोमा चलाइदिने। ल, अब हामीले पहिला यो चिनीमा खुवा नघोटिकन घिउमा यो खुवा घोट्यो भने चाहिँ पछि घिउ राख्न परेन। यो चिनीमा चाहिँ खुवा घोटेको भएर घिउ चाहिँ पछि हाल्ने यसरी। यो खुवामा पनि घिउ नै हुन्छ। घिउ हालेर एकछिन यसरी चलाइदिने मजाले। बत्तिसा राख्ने बित्तिकै मग मग बास्ना आउँछ। झन् यो लवङ्गारी भन्ने राखेपछि त झन् एरियै बास्ना आउँछ, त्यस्तो मिठो पनि त्यस्तै मिठो। हेर्नुहोस्, यो पनि भयो। अब पालो आयो गुँद चाहिँ नि आधी आधी गुँद चाहिँ नि यसैमा चलाइदिने। यो थोरै चाहिँ हामीले सजाउनलाई चाहियो। अब घरमा खानलाई त्यतिकै सबै त्यही यसैमा चलाए पनि भयो, तैपनि अब सजाउनलाई पनि अलिकति चाहिने भएर अलिकति चाहिँ जोगाइराखेँ मैले। गुँदलाई यसरी एकछिन मजाले चलाइदिने। यो गुँदले चाहिँ यो खुवालाई अलि पकड शक्ति बढाउँछ भनौँ न, यसो जम्छ यो गुँद हालेपछि। ल, यो पनि भयो। मखना, ओखर, दालचिनी, सुकुमेल, ल्वाङ सबै हालेर यो पिसेको भयो। यो पनि मिसाइदिने। यो मखना, ल्वाङ, सुकुमेल, ओखरहरू सबै यो पिसेको पनि यसैमा मिसाइदिने। ल हेर्नु त, यहाँ मखना त्यतिकै थुपारेर राख्यो भए त्यतिकै खेर जान्छ। यहाँ के बन्यो त? यहाँ सुत्केरी मसला बन्यो, सुत्केरी औषधि बन्यो, गुडपाक बन्यो। ल ल हेर्नुहोस्, यसरी चलाइदिने है सब। अब हाम्रो यो भुटेको मसला पनि यहीँ हालिदिने, थोरै बाँकी राखेर। ल ल हेर्नुहोस् त यहाँ कस्तो भयो यसको कम्बिनेसन। मसला पनि यो लवङ्गारी पनि राखिदिने। ल अब यो आगो बालिरहनु पर्ने जरुरी छैन, बिस्तारै चलाउने। अब यसलाई भनिन्छ वासपाक, सुत्केरीले खाने मसला। हेर्दाखेरि यो कोदाको ढिँडो जस्तो देखिन्न त? मैले सानोमा कोदाको ढिँडो पनि खुब खाइयो। कोदाको ढिँडोमा खाल्टो बनाउने अनि घिउ हाल्ने खाल्टाभरि, अनि छेउछेउबाट एक एक डल्लो लिँदै घिउमा चोप्दै ग्वाममा, छेउबाट एक एक डल्लो लिने, घिउमा चोप्ने, क्वाप्प खाने। आमामामा, यति मिठो हुँदैन, यति मिठो हुँदैन। तर भोक चाहिँ लाग्नु पर्यो है फेरि।
ल, यसलाई अब गुदपाक भन्ने भयो, वासपाक भन्ने भयो, सुत्केरी मसला भन्ने भयो, यसलाई जे नाम दिए पनि भयो। ल, अब भयो यो पनि। अब यसलाई हामी बुट्टा राखौँ है त। ल हेर्नुहोस् त, यहाँ 24 मसला 26 स्वाद भनेको यही हो। 12 मसला 13 स्वाद होइन, 24 मसला 26 स्वाद। अब हामी गुदपाकलाई कसरी सजाउने भन्ने कुरा म देखाउँछु। यसरी तेल लाउने अलिकति, किनकि यो चिसो भएपछि नटाँसियोस् भनेर। ल, अब गुदपाकलाई यसरी सजाउने। ल हेर्नुहोस्, आमामामा, 4 किलै भयो क्या हो। 1 किलो खुवाको 4 किलो गुदपाक भयो। ल भयो, अब किलो खुवाको 4 किलो गुदपाक। ल ल हेर्नुहोस् त, यसरी राख्ने हो नि। ल यसरी गुँदलाई यसरी वरिपरि यसरी राख्ने। ल हेर्नु त यहाँ कस्तो देखियो गुदपाक। आजको मेरो यो गुदपाक, नेवारी भाषामा वासपाक अनि सुत्केरी मसला भनी पनि भयो। यो तिहारको चाहिँ नि भाइ मसलाहरू पनि तल आएको। हजुरहरूलाई चाहिँ नि यसो हजुरहरूको पनि घरमा यस्तो भाइ मसलाहरू, नरिवल छोकडा, काजु किसमिसहरू बाँकी बसेपछि यदि भने मखनाहरू आजभोलि के प्याकेट मसला, भाइ मसला प्याकेट मसला लियो भने मखनै थुप्रो हुन्छ, अरू चाहिँ एक दुई पिस देखाउनु राख्छ, मुनि मुनि सबै मखना। त्यसरी यो मखना तल लाउने पनि काम भयो। आजको मेरो यो गुदपाकको रेसिपी हजुरहरूलाई के कस्तो लाग्छ? हजुरहरूले पनि घरमा यसो मसलाहरू बचेको छ यदि भनेदेखि यसै गरी खुवा अलिकति ल्याएर, गुँद सुँद यसो अलिअलि ल्याएर घरमा बनाएर खाएर हेर्नुहोला। सबैलाई मिठो पनि हुनेछ, जसले खाए पनि हुन्छ, सुत्केरीले मात्रै खानुपर्छ भन्ने छैन। बच्चा बुच्ची, ठुलो बुढा बुढाखाडा सबैले, बुढाबुढी तन्नेरी जसले खाए पनि हुन्छ। यो भिटामिन भयो होइन, प्रोटिन भिटामिन सबै मिसेको, अझ पेट सम्बन्धी पनि यो औषधि भएको भएर सबैलाई लाभदायक हुन्छ भन्दै आजको यो रेसिपी के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। साथसाथै लाइक, सेयर, सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला, सम्झेर गरिदिनु होला भन्दै आजलाई नमस्ते। थौंयात बाय्, हाकनं हाकनं नापलाये, सुभाय्।